ल अब यति बेला हामी सामाजिक सञ्जालमा जोडिनु हुने सम्पूर्ण नेपाली जनहरू तथा विश्वमा फैलिएको यस कोरोना भाइरस कोभिड-19 को लागि यस नाग्लिवाङ वडाभरि यस कोरोना रोग सङ्क्रमणबाट बच्नको लागि हामी लस्तीका फर्सेका सम्पूर्ण युवाहरू तथा हाम्रो साथमा जलजला गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष श्री हरिविकास ज्यूको रोबरमा घर दैलो कार्यक्रम गरिरहेका छौँ। हामीले वडा अध्यक्षलाई प्रत्यक्ष रूपमा राखेर यस वडालाई तथा यस देशलाई बचाउनका लागि तपाईँको सन्देश के छ भनेर सोधिरहेका छौँ।
यो विश्वमा महामारी रूपमा फैलिएको यो कोरोना भाइरस अति संक्रमण भएको अवस्था छ र यो हाम्रो नजिकैको जिल्ला बागलुङ जिल्लाको कुणेले भन्ने स्थानमा एउटा युवतीलाई लागेको अवस्था छ र त्यो युवती केही युवतीका आफन्तहरू यस नाग्लिवाङ जलजला 8मा भएको हुँदा उहाँहरू पनि त्यो व्यक्ति युवतीसँग सम्पर्क रहेको खबर पाइएको हुँदाखेरि प्रत्येक जलजला 8का नाग्लिवाङका वासीहरूको घर दैलोमा म पुग्नेछु र अहिले पहिलो चरणमा हामी यो लस्ती फर्सेमा यो आफन्तहरू भएको ठाउँ र यात्रा क्रममा पनि भेटिएको अवस्थामा पाइएको छ। साथीहरू, तिनीहरूलाई घरभित्रै बसेर आफ्नो सुरक्षा आफै गर्ने, आफन्तहरूसँग नभेट्ने जानकारीको लागि हामी युवाहरू आफूभन्दा लगभग 2 मिटरको दूरीमा पर रहेर हामी युवाहरू हिँडिरहेको अवस्था छ र हामी ग्लोभ्स लाएर सेनिटाइजर युज गरेर उहाँहरूलाई घरभित्रै बस्न आग्रह गरेका छौँ। यो महामारी फैलियो भने कसैले यहाँ यो विकसित देशले नसकेको अवस्थामा नेपालले सक्ने अवस्था छैन। त्यसै कारणले सम्पूर्ण नाग्लिवाङवासीहरू तपाईँलाई विनम्र आग्रह अनुरोध गरिन्छ, तपाईँहरू घरभित्रै बस्नुहोस्, आफन्तसँग सम्पर्क नगर्नुहोस्, परिवारभित्रै बस्नुहोस्, तातो पानी खानुहोस्, सेनिटाइजर युज गर्नुहोस्, साबुन पानीले बेला बेला हात धुनुहोस्। त्यसरी तपाईँहरू बस्दिनु भयो भने यो फैलिन अलिकति रोक लागिन्छ। त्यही भएर तपाईँहरूलाई मेरो अनुरोध छ, हामी अहिले घर दैलो अभियानमा नै छौँ, कोही कतै तपाईँहरू आफन्तसँग नि भेट्न आउन अनुरोध गर्दछौँ र नजिकै आइसकेको छ यो रोग, यो महामारी फैलाउन हजुरहरूको पनि ठुलो जिम्मेवारी रहन्छ। त्यसै कारणले घरभित्रै बस्नुहोस्, आफन्तकहाँ नजानुहोस्, बाँचे भेटौँला, मरे के गर्ने। त्यही भएर तपाईँहरू आफ्नै घरमा बसिदिनु तपाईँहरूलाई अनुरोध गरिन्छ।
र फेरि अर्को तपाईँलाई अब हुने हानिले त होला, तर पीडित मान्छेहरूले खाद्यान्नको अभाव छ, यस अवस्थामा वडाबाट केही पहल भएको छ कि छैन?
छ हाम्रो त्यसको लागि अहिले हामीले विदेशबाट मद्रासबाट आएका 10, 12, 13 जना परिवारलाई हामीले अहिले रासन पानीको व्यवस्था गरेका छौँ, घरभित्रै बस्न आग्रह गरेका छौँ र कोही कतै सुनिन्छ उहाँहरू अटेरी गर्नुभएको छ, त्यो उहाँहरूको लागि हाम्रो लागि पनि हो। उहाँ त्यहाँ पनि हामी अहिले पुग्दैछौँ एक घन्टापछि र अरू त्यस्तै गरी खान नसक्ने मान्छे छन् भने म गाउँपालिकामा कुरो चलिरहेछ, त्यो हामीले वास्तविक डाटा सङ्कलन गरेर हामी त्यस्ता मान्छेको पहिचान गरेर उहाँहरूलाई हामीले व्यवस्था गर्नेछौँ।
र विदेशबाट आएका अहिलेसम्म कति हाम्रो जलजला 8मा कतिजना भएका छन्?
लगभग जलजला 8मा 13 जना हाम्रो यो मद्रासबाट आएका छन् र अब 4 जना बेल्जियमबाट आएको खबर पाएको छ र त्यो केटीसँग अहिले बागलुङमा सङ्क्रमित भेटिएको केटीसँग नि यहाँ साथीहरू यात्राको क्रममा नि भेट भएको अवस्था छ र उसको आफन्तहरू पनि भेट भएको अवस्था हुँदाखेरि हामी जलजला 8 उच्च जोखिममा छौँ। त्यसै कारणले तपाईँहरूलाई फेरि पनि अनुरोध गर्दछु, तपाईँहरू घरभित्रै बस्नु होला, बाहिर ननिस्किनु पनि अनुरोध गर्दछु।
र आदरणीय सरलाई हामीले फेरि एउटा अन्तिममा जाँदै गर्दा यस मास्कलाई अहिले 20 रुपियाँमा पाइने मास्कलाई अहिले 50 रुपियाँ परेको छ भाउ, सेनिटाइजरलाई जम्मा 100 रुपियाँ पर्नेलाई 300 रुपियाँ परेको छ। जनताले कसरी किन्न सक्ने यसरी? यसको लागि केही त्यस्तो वडाबाट केही?
त्यो त यस्तो अब त्यो हाम्रो नभइकन राज्यले पनि नसकेको अवस्था छ, स्थानीय सरकार सानो वडाले केही गर्न सक्दैन। तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू घरभित्रै बस्नुहोस्, तातो पानी खानुहोस्, बेला बेलामा साबुन पानीले हात धुनुहोस्, कसैसँग आफ्नो मान्छे परिचित मान्छे घरकै आफ्नो बाबाआमासँग नि टच नभइकन बस्नुहोस्, बेला बेला साबुन पानी हात धुएपछि यो मास्कको जरुरी हुँदैन, बाहिर ननिस्केपछि भित्रै बसेपछि मास्कको पनि जरुरी हुँदैन। त्यसै कारणले भित्रै बस्ने रोकथाम गर्ने रोगको पहिलो विकल्प यही हो।
धन्यवाद।